पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत साङमा चियाबारी टपलाइनदेखि बीचगाउँसम्म सडक मार्ग पहिलो चरणको निर्माण कार्य 95% पूरा भइसकेको छ। जीटीएको पहलमा अनुमानित 1.60 करोडको लागतमा निर्माणाधीन उक्त बाटोको निर्माण कार्यको दायित्व नरेश एन्ड कम्पनीले लिएको छ। यसै सन्दर्भमा बाटोको निर्माण कार्यको निरीक्षणमा आएका जुरबोङ्लो सुकेपोखरी खण्ड पञ्चायत समिति सदस्य एवं कर्माध्यक्ष बिनोभा ओझासित जान्न चाहँदा तिनले बाटो गुणस्तरीय रूपमा निर्माण भइरहेको बताए। पहिलो चरणको काम सकिएपछि दोस्रो चरणको काम पनि चाँडै सुरु गरिने तिनको भनाइ थियो।
नमस्कार सबैलाई है। र आज एकदमै खुसी लाग्यो है, किनभनेदेखिको आज बिहान 5 बजीदेखि आएर हाम्रो जो ठेकेदारहरू हुनुहुन्छ है, अनि यहाँका गाउँका हाम्रा भाइहरू है, जसले पनि यो जुन चाहिँ कार्य छ, यो काम छ, यो बाटोको कामलाई एकदम सुन्दर बनाउने, एकदम राम्रो गर्ने, राम्रो बनाउने जुन चाहिँ विचार लिएर उहाँहरू 5 बजीदेखिको यहाँ खटिरहनु भएको छ है। एकदमै काम हेर्न आएको एकदमै राम्रो भएको छ है, यहाँ देखिराख्नु भएको छ, काम एकदमै राम्रो भएको छ। अनि यसलाई हामीले अझै हेरिरहेको छौँ कि अझै यसलाई अब रोड मात्रै नभएर यहाँनिर हाम्रो अब प्लानिङ छ कि हामी विकसित गर्नु नै हामी एउटा जनताले हामीलाई चुनेर पठाएको है, र हामी विकास गर्छौँ। र हामी विकास गर्दा पनि सबै कुरो एकैचोटि हामी गर्न सक्दैनौँ, किनभनेदेखिको विकासको पनि एउटा हुन्छ कि समय सीमा हुन्छ र हरेक अहिले पहिलाको जस्तो तपाईँको जुन चाहिँ छैन, जुन चाहिँ यो जिटिए मार्फत भएको यो काम हो, जो चाहिँ आज साङमा टपलाइनदेखिको साङमा बिच गाउँसम्मको बाटो जुन प्रकारले बनिँदैछ अहिले। अब यहाँबाट यहाँ तपाईँको साङमा टपलाइनको आज यो प्राय प्राय रोड कम्प्लिट हुने रहेछ है, देख्नुमा आउँदा र एकदमै राम्रो जुन प्रकारले ढलाइ गरेको छ। फर्स्ट टाइम होला यो प्रकारले ढलाइ हुनु अब गर्नुपर्छ। यो मैले पनि अब यो प्लुङदुङमा देखेको है, यो हेर्नु त यो जुन स्टाइलले गरेको छ है, प्लुङदुङमा एकदमै राम्रो गरेको छ, यो स्टाइलले गरेको छ। जुन चाहिँ राङमाङ जुन चाहिँ सुकिया राङमाङमा जुन चाहिँ प्रकारले यसरी रोडको ढलाइहरू गरेको छ, एकदमै राम्रो प्रकारले। त्यहाँ देखेर आएर दाजुलाई कन्ट्र्याक्टरलाई भनेको पनि थिएँ, अनि उहाँले पनि आफ्नो यो प्रकारले जुन प्रकारले गरिदिनु हुँदैछ एकदमै राम्रो प्रकारले गरिदिनु हुँदैछ, उहाँले गरिदिनुहुन्छ। यहाँको जनता पनि खुसी छ जस्तो मलाई लाग्छ। तपाईँहरूले हामीलाई जुन समय दिनुभएको छ, जुन समयमा हामीलाई जिताएर, हामीलाई भोट दिएर जिताएर तपाईँहरूको कार्य गर्नुको लागि हामी सबैको बुझ्छौँ, हामी सबै गाउँको हामी विकास गर्छौँ, तर हामीलाई अलिकति अब समय चाहिन्छ। समय किनभनेदेखिको अहिले सिस्टम बदलेको छ, सिस्टममा काम हुँदैछ। पहिलाको जस्तो त्यो जुन प्रकारले पहिलाको पञ्चायतमा आजभन्दा 23-24 वर्ष अगाडि पञ्चायतमा, पञ्चायत समितिमा 40 वर्ष अगाडि जुन प्रकारले एउटा थियो, अहिले सिस्टम छ, अर्कै छ सिस्टम, जुन चाहिँ आज काम हरेक कुरो हाल्दाखेरि पञ्चायतमा पनि या पञ्चायत समितिमा पनि या जिटिएमा पनि या सेन्ट्रलमा पनि अहिले जियोटेक गर्नुपर्छ। अहिले अनलाइनको नेटको जमाना छ, अनलाइनको जमाना छ है। त्यो प्रकारले गर्दाखेरि सिस्टममा काम गर्नुपर्छ। तर एकदमै राम्रो हामी काम भएको गाउँवासी खुसी हुनुहुन्छ है, र उहाँहरूले अझै हामीलाई भविष्यमा पनि साथ दिए हामीले यस गाउँलाई अझै हामी विकास गर्नेछौँ। अनि यस गाउँदेखि जोडेर गएको गाउँहरूलाई अनि पोख्रेबुङ 15 नम्बर समष्टिलाई नै विकास गर्नेछौँ। र यस बाटोको निम्ति हामी सर्वप्रथम हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि क्षेत्रीय सभासद हाम्रो नवल बमजनज्यू है, अनि यहाँका प्रसाका हाम्रो गाउँवासी, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण टिम है, जो चाहिँ उहाँहरूले यस गाउँको निम्ति सोचेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर उहाँहरूले गाउँको विकास गर्छौँ भनेर उहाँहरूले साथ दिनुभयो र उहाँहरूको वचन राख्दै हामीले पनि उहाँहरूको निम्ति काम गर्दैछौँ। जुन जग्गामा हामीले विकसितमा छोडिएको छ त्यसलाई हामी फेरि जोड्दै जोड्दै काम गर्दै जान्छौँ। समय लाग्छ तर हामी विकास गरेरै जान्छौँ।